नमस्ते सबैलाई। आज वैशाख 7 गतेको दिन। यहाँ चाहिँ सटिङ गरिसकेर भ्याएको अवस्था रहेछ यिनीहरूले। म चाहिँ एक हप्तादेखि टुरमा थिएँ, त्यस पछाडि बल्ल आज आइरहेको छु। आउँदा चाहिँ यिनीहरूले सटिङ चाहिँ गरी भ्या रहेछ, रड पनि बुनेर भ्याइसकेको रहेछ है। यस्तो चिटिक्क पारिसकेको रहेछ। यहाँनिर यहाँको सिस्टम चाहिँ यस्तो रहेछ कि यो बिचमा यसरी छोड्नुपर्ने, यो बिचमा यसरी छोड्नुपर्ने रहेछ। यस्तो आइडिया। त्यहाँको अलिक बाक्लो छ भने यहाँनिर अलिक पातलो छ कि यस्तो डिजाइन रहेछ। ए दाइको प्लास्टिक राख्ने स्टाइल पनि दामी रहेछ नि। ए यत्रो उठाएर पो गर्नुपर्ने रहेछ है। अनि यो केही उठाएको यो केही बिग्रिँदा त बिग्रिन्न?
हजुर।
यति धेरै उठाएर केही बिग्रिन्न?
झार्ने हो नि त्यही हो।
झार्दाखेरि आफै तल आउँछ।
आफै आउँछ।
गजब आइडिया रहेछ नि।
आइडिया नलगाए त कहाँ सक्छ यो उचाल्न?
त्यही त बाबै।
यत्रो रडको भारी छ।
बुढो बाबुको यस्तो तरिका रहेछ। पछाडि टपमा नि हाल्ने हो कि होइन?
सब हाल्ने।
सबै हाल्ने होइन?
सबै हाल्ने।
त्यही त के, दुईवटाको ठाउँ त पुगिहालेछ। यस्तो गर्नुभएको छ उहाँ चाहिँ। यो घरिघरि हिँडिरहन पनि गाह्रो, यस्तो गाह्रो छ। ए दाइले उचालेर दुःख गर्नुभयो, मैले टेकिदिएँ भने फेरि धगाउने होला उहाँलाई। म यता गइनँ चाहिँ। ए गजब आइडिया रहेछ नि भाइ। यहाँ चाहिँ झारिसक्नु, म हिँड्दा हुन्छ यहाँ?
हुन्छ। हुन्छ।
ल। पछि यो प्लास्टिक निक्लिन्न के अरे है, ढलान रहेसी।
यो ढलान गरेपछि
निकाल्नै धौ हुन्छ यो प्लास्टिक।
क्यान्टिन खोलेपछि निस्किन्छ।
लास्टै धौ हुन्छ नि त यो।
किन?
निकाल्न त्यही टाँसिएको हुन्छ कि ढलानमै?
निस्किन्छ। ढलान गर्ने बेलामा पानी हाल्नुपर्छ, भिजाउनु पर्छ नि त। यो पखाल्ने। अहिले होइन, ढलान गर्ने बेलामा पखाल्ने।
ए अँ।
पानी हाल्ने। अनि मसला हालिदिने।
ए। गजब। मिलाउने हो मैले, ट्रकको बन्दोबस्त अझै भएको छैन, त्यस्तो गाह्रो छ। अँ।
यो छ तपाईँको, फेरि माथि पनि पुरानो सिस्टम हो, अहिले पनि हालिन्छ, नहाल्ने होइन, तर यो लाग्थ्यो कि सबै।
ए।
दसैँमा राख्नु पर्थ्यो।
हाम्रो मकै चाहिँ उम्रिसकेका छन्, ऊ त्यस्ता भइरहेका छन्। अब यहाँ ढलानको लागि प्लास्टिक पनि बिछाइसकियो।
यसले लचकको काम गर्छ क्या।
पर्सि हाम्रो ढलान छ है, बुधबारको बिहानैबाट। एहे, यहाँ एउटा रड बाँकी छ भाइ बाबु, यो रड लिया त।
त्यो फाल्तु हो, अहिले कतै चाहियो भने त्यो हालौँ ल।
यो चाहिँ यस्तो छ प्लास्टिक बिछाइसकेपछिको अवस्था। यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि यो बिचमा यो चाहिँ नयाँ डिजाइन देखिरहेको मैले, यो पनि यसो खिच्न मन लाग्यो। त्यही नै हो। अब पहिलो तला ढलान भएपछि चाहिँ ओहो घर बन्यो कि जस्तो महसुस हुँदो रहेछ। चारैतिर टप भएको घर नि राम्रो देखिन्छ भाइ, होइन? भाइ, चारतिरै टप भएको घर राम्रो देखिन्छ क्या?
होइन, यही देखिन्छ राम्रो, तपाईँ पढ्छ नि।
अँ?
यसले गर्दा राम्रो देखिन्छ।
अँ।
भर्याङमा आउने यस्तो।
अँ त नि, त्यही भने मैले, यो त हामीले सोको लागि नै राखियो नि त यसरी। र पनि यो राम्रो देखिन्छ क्या।
अहिले तपाईँको सिटी स्टाइलमा टपै हुँदैन क्या प्रायः।
अँ।
अहिले नयाँ सिस्टम घरमा टप राख्दैन क्या।
अँ।
माथि मात्रै टप हुन्छ, फाइनल घर माथि टपमा।
नमस्ते सबै सबैलाई। आज पनि हाम्रो ढलान हुँदैछ यो वैशाख 9 गते। बुधबारको दिन परेर मैले ढलान गर्ने भनेको।
के मेरो चप्पलले दिँदैन के, चप्पलले दिँदैन। ल बाबा, यस्तो चप्पल किन्न लाग्छ त। ल अहिले त माल आएको रहेछ, खाली रहेछ माल। यसरी गरेर कस्तो हल्लिन्छ हेर न। मसला गुड्क्याउने ठाउँमा पनि हाम्रोतिर प्लेन नै हाल्थे, प्लेन पातै यहाँ हाल्दो रहेछन्। यो सर्दा यो बेन्डिङ तार फुस्क्यो भने रड सर्छ भनेर त्यो प्लेन पाता नै हाल्थे के। यताबाट सिमेन्टी ल्याउँदैछन् यसरी, कस्तो राम्रोसँग खोलिरहेछन् यो सिमेन्टी भने कति खेर नजाने किसिमले खोलिरहेछन्। यसरी खोल्छन् अनि यताबाट बालुवा उठाइरहेको छन्। गिटी भर्नेले भने अलि लापरवाही गरिरहेको छ। चुली चुलीमा गएछ गिटी भर्न। बालुवा त्यत्रो उमारमा गएछ, बारीसम्मै पुऱ्यायो बालुवा। त्यसरी बिहान बालुवा इँटा भने अब कति 30,000 इँटा हो, इँटा यति गन्थेन रहेछ। इँटा कति थोरै ल्याउँदो रहेछ, इँटाले एकदम ठग्दो रहेछ। एक बोरा सिमेन्टीमा दुई कुटी दुई बालुवा हाल्दो रहेछ यो ठेलाको, अनि एक बोरा सिमेन्ट हाल्दो रहेछ। त्यो खनाउने स्टाइल भने मलाई बडो गजबको लाग्यो क्या, एकदम गजबको लाग्यो खनाउने स्टाइल चाहिँ। अनि पुरा भाइमेटर लाएर बिमहरूमा यता अगाडि हालेको छैन, एकदम राम्रो गरिरहेछन्। अब बिममा अलिअलि हालिसके, अब यता हालेको छैनन्। आहा, मजाले फिटिए जस्तो पनि देखिरहेको छैन हो मसला त। यस्तै छ यहाँको लगानी। कतिजना छन् ढलान टोली भने अब एक दुईजनालाई पनि ढलान टोली नै भन्नुपर्छ। दुईजना, चारजना, छ, सातजना, सातजना यहाँ छन् भने ल ए आमा क्यारेको त स्टाइल त्यस्तो गरिङ गरेर त त्यसरी पानी खाने अगाडि बिरामी भन्छ र नि। सातजना, यो मेसिन चलाउने आठजना, 9, 10, 11, सातजना यहाँ, सातजना यहाँ, आठजना, 9जना, 10जना, 11जना, 12, 13, 14जना रहेछन्। यिनीहरूको 12जना, दुईजना चाहिँ गाह्रो लाउनेकै टोली हो, यो दुईजना चाहिँ गाह्रो लाउनेकै टोली हो। यिनीहरूको टोली चाहिँ 12जना रहेछ। पुरा टक्कै भिज्ने गरी पानी हाल्यो। ए 12जना 13जना रहेछ, उयो दिदी पनि हो। यिनीहरूले पुरा चुरी चुरी हानिराख क्या, हेर्नु है। अब त्यो चुरी चुरी जुराउनु गएको क्या त्यो। जाने अचाडो मैला हुन्छ भनेको त साँच्चै हो रहेछ हौ।